कहिलेकाहीँ एउटा सानो सङ्घर्षले यति ठूलो रूप लिन्छ कि त्यसले देशको लागि नै एउटा सपना बनिदिन्छ। आज हामी यस्तै एउटा कथाको बारेमा कुरा गर्दैछौँ, नेपालको एउटा गाउँबाट सुरु भएको जुनार क्रान्तिको कथा।
ल, सुरु गरौँ है त। पहिला हामी हेर्छौँ यो कथाको सुरुवात कति निराशाजनक थियो। त्यसपछि त्यो 10,000 रुपियाँको एउटा बाजीको कुरा आउँछ जसले सबै कुरा नै बदलिदियो। अनि कसरी फलफूल, खेती र भाग्यले यो कथालाई एउटा नयाँ मोड दियो। र अन्त्यमा कसरी एउटा व्यक्तिगत सङ्घर्ष देशकै लागि एउटा भिजन र हजारौं महिलाहरूका लागि प्रेरणाको स्रोत बन्यो। आउनुहोस्, सबै कुरा विस्तारमा हेरौँ।
यो कथाको सुरुवात रमाकुमारी थापाको एउटा भनाइबाट हुन्छ। उहाँ भन्नुहुन्छ, म त्यो क्षण अहिले सम्झन पनि चाहन्न। सोच्नुहोस् त, कस्तो अवस्था होला त्यो, जुन मान्छे सम्झिन पनि चाहँदैन। कथाको सुरुवात यही बिन्दुबाट हुन्छ।
उहाँको अवस्था कल्पना गरौँ त। श्रीमान बिरामी, तीन तीनजना छोराछोरी पाल्नुपर्ने, हातमा एक पैसा छैन अनि घर बाहिर निस्केर केही गर्ने अनुभव पनि छैन। एकातिर आर्थिक सङ्कट, अर्कोतिर समाजको दबाब, चारैतिरबाट घेरिएको अवस्था थियो।
अब कुरा गरौँ त्यो मोडको जसले कथालाई पुरै घुमाइदियो। 10,000 रुपैयाँको एउटा सानो ऋण। तर यो पैसा मात्र थिएन, यो त आफ्नो भाग्य आफै लेख्ने एउटा ठूलो बाजी थियो।
हो, यही हो त्यो रकम, 10,000 रुपियाँ। यही पैसाले उहाँले व्यावसायिक खेती सुरु गर्न ऋण लिनुभएको थियो। यो उहाँको लागि आफ्नो क्षमतामा र आफ्नो माटोमा गरिएको एउटा विश्वास थियो, एउटा ठूलो हिम्मत थियो।
तर यो सफलताको यात्रा त्यति सजिलो थिएन। रातारात केही पनि भएन। उहाँले 10,000 रुपियाँ ऋण लिएर गाउँ त फर्किनुभयो, तर सुरुमा ज्ञान थिएन, धेरै सङ्घर्ष गर्नु पर्यो। तर उहाँले हार मान्नु भएन, निरन्तर लागिरहनुभयो, सिक्दै जानुभयो अनि बिस्तारै आम्दानी बढ्न थाल्यो। र अन्ततः उहाँले श्रीमानको उपचार गराउनुभयो, छोराछोरीलाई पढाउनुभयो अनि सबै ऋण पनि तिर्न सफल हुनुभयो। यो त पाइला पाइला गरेर जितेको लडाईँ थियो।
अब यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। रमाको यो व्यक्तिगत सफलताको पछाडि नेपालको कृषि क्षेत्रमा भइरहेको एउटा ठूलो तर शान्त क्रान्तिको पनि हात थियो। उहाँको मेहनत त छँदै थियो, तर समयले पनि उहाँलाई साथ दिएको थियो।
र त्यो क्रान्ति थियो जुनारको कथामा आएको परिवर्तन। हेर्नुहोस् त, 2006 भन्दा अगाडि जुनार बोटमै कुहिएर जान्थ्यो, कसैले किन्दैन्थ्यो, एकदमै सस्तो थियो। तर 2006 पछि त्यही जुनार एउटा बहुमूल्य नगदे बाली बन्यो, जसले रामेछाप जिल्लाका किसानहरूको लागि आर्थिक अवसरको ढोका खोलिदियो। पुरै कायापलट भयो।
भनेपछि यो परिवर्तन कसरी आयो त? कुरा के थियो भने 2006 सम्म जुनारको कुनै भाउ नै थिएन। तब सरकार र निजी क्षेत्र मिलेर एउटा कार्यक्रम ल्याए, एक गाउँ एक उत्पादन भन्ने। अनि यही कार्यक्रम अन्तर्गत जुनार खेतीलाई प्राथमिकता दिइयो। हो, यही नीतिगत परिवर्तनले गर्दा रमा जस्ता उद्यमीहरूका लागि एउटा अवसरको मैदान तयार भएको थियो। यो भाग्य मात्रै थिएन, एउटा योजनाबद्ध कदम थियो।
अब यहाँबाट रमाको कथा व्यक्तिगत सफलतामा मात्रै सीमित रहँदैन। बिस्तारै यो कथाले एउटा ठूलो रूप लिन्छ। एउटा व्यक्तिबाट सुरु भएको सङ्घर्ष सिङ्गो देशको लागि एउटा भिजन बन्न पुग्छ।
उहाँ अब एक साधारण किसान मात्र रहनु भएन। उहाँसँग अब ग्रामीण नेपालको मुहार फेर्ने एउटा स्पष्ट खाका छ। उहाँ भन्नुहुन्छ, कृषिलाई आधुनिक बनाउनुपर्छ, व्यवसायीकरण गर्नुपर्छ, गाउँ-गाउँमा कृषि पर्यटन र फार्मस्टे खोल्नुपर्छ, कृषि उपजको लागि प्रशोधन र प्याकेजिङ उद्योग स्थापना गर्नुपर्छ। यसो गर्न सकियो भने विदेश पलायन भएका युवाहरूलाई रोक्न सकिन्छ र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ। कति ठूलो सोच छैन त?
तर उहाँको एउटा गुनासो पनि छ। उहाँ भन्नुहुन्छ, सबैले भाषणमा त नेपाल कृषि प्रधान देश भन्छन्, तर व्यवहारमा खोइ त ठोस कार्यक्रम। यो भनाइले हाम्रो देशको एउटा तितो यथार्थलाई देखाउँछ, जहाँ भाषण धेरै हुन्छ तर काम कम।
त्यसैले उहाँ राज्यलाई एउटा स्पष्ट आह्वान गर्नुहुन्छ, नीति बनाउँदा भाषणमा मात्रै सीमित नभएर ठोस काम गर्नु पर्यो। युवाहरूलाई विदेश जानबाट रोक्नको लागि साँच्चीकै आकर्षक अवसरहरू सृजना गर्नु पर्यो अनि किसानहरूलाई अनुदान र आधुनिक तालिम दिनु पर्यो। उहाँको तर्क एकदमै प्रष्ट छ, यदि राज्यले यति मात्र गरिदिने हो भने देशको मुहार फेरिन समय लाग्दैन।
अब हामी यो कथाको सबैभन्दा शक्तिशाली पाटोमा आइपुगेका छौँ। रमाको यो सङ्घर्ष र सफलता उहाँको समुदायका र देशैभरका महिलाहरूको लागि एउटा प्रेरणाको गीत जस्तै बनेको छ।
उहाँको पहिलो सन्देश छ,
हामी महिलाहरू पनि उत्पादनमूलक हुन सक्छौं। यो त्यो परम्परागत सोचमाथिको सीधा प्रहार हो जसले महिलालाई घरभित्रै सीमित राख्न खोज्छ।
दोस्रो सन्देश, हामी उदाहरण बन्नुपर्छ। परिवर्तन अरू कसैले ल्याइदेला भनेर पर्खेर बस्ने होइन। आफै अघि सरेर गरेर देखाउनुपर्छ ताकि अरूले पनि सिक्न सकुन्।
र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण सन्देश, परिवर्तनको सुरुवात आजैबाट गर्नुपर्छ। अब कुरा मात्रै गरेर हुँदैन, काम सुरु गर्ने बेला भइसक्यो।
र अन्तमा उहाँको अनुभवको सार यही हो। उहाँ भन्नुहुन्छ, जब हाम्रो सामाजिक स्तर राम्रो हुन्छ, समाजले हामीलाई हेर्ने दृष्टिकोण पनि आफै परिवर्तन हुन्छ। मतलब आर्थिक रूपमा आत्मनिर्भर हुनु नै सामाजिक सम्मान पाउने र समाजको सोच बदल्ने सबैभन्दा बलियो हतियार हो।
त्यसो भए जब एक व्यक्तिको हिम्मत र सङ्घर्षले देशकै लागि एउटा खाकाको रूप लिन्छ, तब के हुन्छ? रमा कुमारी थापाको कथाले देखाउँछ, जवाफ हो, सबै कुरा सम्भव छ।